हेलो, सबैलाई न्यानो अभिवादन। के छौ हल्ला खल्ला? र आज हामी यो विधिशास्त्रको परिचयको विषयमा चर्चा गर्न गइरहेका छौँ, इन्ट्रोडक्सन टु जुरिस्प्रुडेन्स। र यो विधिशास्त्रको परिचयको सन्दर्भमा कुरा गर्दाखेरि मानिस यो परिचय जस्तै इन्ट्रोडक्सन, मानिस समाजमा एउटा अभिन्न अङ्ग हो है। मानिस समाजको एउटा अभिन्न अङ्ग हो। समाजमा मानिसहरूको परस्पर हितको संरक्षण गर्नको लागि उनीहरूको आचरण र व्यवहारमा उचित नियन्त्रण गर्नु आवश्यक हुन्छ र यही उद्देश्य प्राप्तिको लागि राज्यले कानुन वा विधिहरूको निर्माण गर्दछ। अत विधि भनेको यस्तो माध्यम हो जसको मद्दतबाट राज्यले जनताको आचरण, व्यवहार र क्रियाकलापमाथि उचित नियन्त्रण गरेर समाजमा शान्ति सुव्यवस्था कायम राख्न प्रयास गर्दछ। संस्कृत भाषामा कानुनलाई विधि भनिन्छ र विधि वा कानुनको मानिसको स्वच्छन्द जीवनलाई अनुशासित तुल्याउँछ। ज्ञानको एउटा विशिष्ट शाखाको रूपमा मानव समाजलाई अनुशासित बनाउन निर्माण गरिएको विभिन्न विधिहरूको अध्ययन गर्ने प्रणालीलाई नै वास्तवमा विधिशास्त्र भनिन्छ। र यो विधिशास्त्रलाई चाहिँ कानुनको शास्त्र पनि भनेर भनिन्छ। र विशेष गरी विधिशास्त्र के हो भन्ने विषयमा विभिन्न विद्वान, दार्शनिक एवं कानुनविदहरूले आआफ्नो परिभाषा दिँदै आएका छन्। कतिपयले यसलाई कानुनको दर्शन, फिलोसफी अफ ल भनेर परिभाषा गरेका छन् भने कतिपयले विधिशास्त्रीहरूको विचारमा विधिशास्त्र भनेको कानुनको विज्ञान, साइन्स अफ ल हो भनेर भनेका छन्। र कानुन चाहिँ विदहरूको मतअनुसार विधिशास्त्र कानुनको एउटा विशुद्ध चाहिँ अध्ययन, स्टडी अफ ल नै हो। र यहाँनिर विधिशास्त्रको परिभाषा अनुसार केही कुरा परिभाषाको कुरा गर्दाखेरि है, डेफिनेसन अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको परिभाषा। अङ्ग्रेजीमा विधिशास्त्रलाई जुरिस्प्रुडेन्स भनेर भनिन्छ। र यहाँनिर जुरिस्प्रुडेन्स शब्द एउटा ल्याटिन भाषाको जुरिस्प्रुडेन्सिया शब्दबाट उत्पत्ति भएको हो। ल्याटिनमा ज्युरिस र प्रुडेन्सिया दुई शब्दहरू मिलेर जुरिस्प्रुडेन्स शब्द बन्दछ। ल्याटिनको जुरिसको अर्थ विधि र प्रुडेन्सियाको अर्थ ज्ञान हुन्छ। यसरी शाब्दिक अर्थमा जुरिस्प्रुडेन्स भनेको विधि वा कानुनको ज्ञान हो। विधिशास्त्रलाई विभिन्न विद्वानहरूले विभिन्न किसिमले परिभाषा गरेको पाइन्छ। अल्पियनका अनुसार jurisprudence is the knowledge of things divine and human, the science of right and wrong भनेर अल्पियनले परिभाषा दिएका छन्। जोन चिपम्यान ग्रेको अनुसार यो जुरिस्प्रुडेन्स भनेको के हो भन्ने विषयमा उनको अनुसार चाहिँ jurisprudence is the science of law, the statement and systematic arrangement of rules followed by the courts and the principles involved in those rules भनेर भनेका छन्। त्यसै गरी सिसेरोको अनुसार jurisprudence is the philosophical aspect of the knowledge of law भनेर भनेका छन् है। जोन अस्टिन भन्ने विधिशास्त्रीका अनुसार jurisprudence is the philosophy of positive law होइन भनेर उनले भनेका छन्। त्यसै गरी सालमोनको अनुसार jurisprudence is the science of civil law पनि भनेर भनेका छन्। र यस प्रकार माथिका परिभाषाहरूको आधारमा विधिशास्त्रलाई कानुन सम्बन्धी अध्ययन गर्ने एउटा वैज्ञानिक पद्धति, ज्ञान, सिद्धान्त वा दर्शनको रूपमा मान्न सकिन्छ। र विशेष गरी विधिशास्त्रको प्रकृति, नेचर अफ जुरिस्प्रुडेन्स को कुरा गर्दा विधिशास्त्रको विषयवस्तु कानुनको अन्य विषयवस्तुहरूभन्दा फरक छ। र जसरी कार्यविधि कानुन, करार सम्बन्धी कानुन, श्रम कानुन आदि कानुनहरूको प्रयोग विशिष्ट परिस्थितिहरूमा समस्याको हल निकाल्नका लागि गरिन्छ, तर विधिशास्त्रको त्यसरी प्रत्यक्ष प्रयोग गर्न सकिँदैन। विधिशास्त्र निरन्तर विकासशील विषय भएकोले यसको कुनै ठोस प्रकृति हुँदैन।
विधिशास्त्रमा कानुनको आवश्यक सिद्धान्तहरू तथा विधिसङ्गत तत्त्वहरूको विश्लेषण गरिन्छ र यो शास्त्र सैद्धान्तिक थ्योरोटिकल प्रकृतिका हुनुको साथै परिवर्तनशील एवं विकासशील पनि हुन्छ। अत कतिपय विद्वानहरूले विधिशास्त्रलाई कार्यान्वयन नहुने अव्यवहारिक विषय हैन, subject without application and practical भ्यालुसम्म पनि भनेका छन्। यद्यपि विधिशास्त्र अन्तर्गत कानुन सम्बन्धी विभिन्न अवधारणाहरू कन्सेप्टको विवेचना गरिन्छ, जसमा अधिकार, कर्तव्य, दायित्व, सम्पत्ति, भोग, स्वामित्व, वैधानिक व्यक्ति जस्ता विषयहरूको सामान्य तथा व्यापक स्वरूप निर्धारण चाहिँ हुन्छ। विधिशास्त्र अन्य कानुनहरू जस्तो संहिताकृत कोडिफाइड हुँदैन, अत यसको अध्ययन अत्यन्त सतर्कतापूर्वक गरिनु पर्दछ। त्यसै कारणले गर्दाखेरि यसका विषयवस्तुहरूलाई आफ्ना व्यक्तिगत विचार अनुसार प्रस्तुत गर्ने स्वतन्त्रता लेखकहरूलाई हुने हुनाले यसमा नयाँ विषयहरू समावेश अथवा प्रवेश गर्न सक्दछन्। यसले गर्दा यस विषयप्रति अनेक भ्रमहरू पनि सिर्जना हुन सक्दछन्, तर तिनको निवारण अत्यन्त सतर्कतापूर्वक गर्नुपर्दछ। विधिशास्त्रको क्षेत्र, स्कोप अफ जुरिस्प्रुडेन्स है, र यो विधिशास्त्रको क्षेत्र स्कोप अफ जुरिस्प्रुडेन्सलाई चाहिँ विधिशास्त्रको क्षेत्र विस्तारको बारेमा विभिन्न विधिशास्त्रीहरूले भिन्दा भिन्दै विचारहरू व्यक्त गरेका छन्। अन्य सामाजिक शास्त्रहरूको दाँजोमा विधिशास्त्र पुरानो शास्त्र हो तापनि आजसम्म यसको विषयवस्तु अत्यन्तै गहिरो अध्ययन, खोज, विश्लेषण र चिन्तनको विषयवस्तु रहिआएको छ। र क्याल्सनले विधिशास्त्रलाई नीतिशास्त्र र समाजशास्त्रबाट अलग्गै राखेर वर्गीकरण गरेका छन्। विश्लेषणात्मक विधिशास्त्र एनालाइटिकल जुरिस्प्रुडेन्स अन्तर्गत एङ्ग्लो शाखाका विधिशास्त्रीहरूले यस विषयको अध्ययनलाई विश्लेषणात्मक अथवा विधिशास्त्री चाहिँ तपाईँको यो विधिशास्त्रमै सीमित गरेको छन्। रस्को पाउन्डका विचारमा विधिशास्त्रको क्षेत्र भनेको निर्णयका सन्दर्भमा विधिको अध्ययन गर्नु हो। समाजशास्त्रीय सम्प्रदायको सुरुवात सँगै विधिशास्त्रको अध्ययन क्षेत्रले पनि व्यापकता प्राप्त गर्न थालेको हो। यस सम्प्रदायको कानुनलाई सैद्धान्तिक एवं धारणागत चिन्तनमा सीमित नराखी चाहिँ कानुनको अध्ययनलाई सामाजिक यथार्थ र प्रयोगतर्फ अभिमुख चाहिँ एउटा बनाएर गएको पाइन्छ। विधिशास्त्र कानुन सम्बन्धी समस्या पहिलाउने र तिनको समाधानका उपायहरूको खोजी कार्य गर्दछ। समाजको परिवर्तन विकाससँगै कानुन सम्बन्धी मान्यता पनि परिवर्तन तपाईँको आउने हुनाले विधिशास्त्रले कानुन, कानुनी मान्यता, कानुनी सिद्धान्त आदि कुराहरू सामाजिक विकासको परिवर्तनको स्थिति र समयको माग अनुरूप विकसित भइरहेका छन् वा छैनन् भन्ने कुराको पनि अध्ययन गर्दछ। यसको साथै विभिन्न कानुनी प्रणालीहरू बीचको समानता वा भिन्नताको कारण र त्यसको प्रभावको अध्ययन पनि विधिशास्त्रको क्षेत्र अन्तर्गत पर्दछ। Importance of the study of jurisprudence, विधिशास्त्रको चाहिँ एउटा अध्ययनको महत्त्व है। कतिपय विधिशास्त्रीहरूले विधिशास्त्रलाई कानुनको आँखा हो, jurisprudence is the eye of law पनि भनेका छन्। यसबाट के बुझ्न सकिन्छ भने मानव शरीरमा आँखाको जति ठुलो महत्त्व हुन्छ, कानुनको क्षेत्रमा विधिशास्त्रको पनि त्यति नै ठुलो महत्त्व रहेको छ। विधिशास्त्रले कानुनको समयमा क्षेत्रको अध्ययन गर्दछ। मानव जीवनको हरेक क्षेत्रसँग कानुनको प्रत्यक्ष सम्बन्ध रहने हुनाले मानव समुदायको लागि विधिशास्त्रको अध्ययनको ठुलो महत्त्व रहेको छ। कानुन सम्बन्धी समग्र अध्ययन चाहिँ गर्ने विज्ञानको रूपमा विधिशास्त्रको महत्त्वलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ। एकमा आधुनिक लोक कल्याणकारी राज्य स्थापनामा विधिशास्त्रको महत्त्व, दुईमा विधिशास्त्रको सामाजिक महत्त्व, तिनमा न्यायिक दृष्टिकोणले विधिशास्त्रको महत्त्व, चारमा विधिशास्त्रले मानव जीवनको दार्शनिक, नैतिक आदि स्थितिहरूको अध्ययन गर्ने हुनाले विधिशास्त्रको सामाजिक महत्त्व रहिआएको छ। पाँचमा, विधिशास्त्र अन्य कुराको चाहिँ अतिरिक्त कानुनी राज्य र कानुनको शासन सम्बन्धी कुराहरूको समेत अध्ययन गर्ने हुनाले लोकतन्त्रको दृष्टिले पनि विधिशास्त्र महत्त्वपूर्ण छ। त्यसै गरी हामी यहाँ छमा विधिशास्त्रलाई चाहिँ कानुनको अभिन्नता, अनभिज्ञता क्षम्य हुँदैन भनेर वा कानुनको जान्दिनँ भनेर छुटकारा पाइँदैन जस्ता कानुनी सिद्धान्तहरू प्रतिपादन गर्ने हुनाले यो चाहिँ यस्ता सिद्धान्तहरू मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने सिद्धान्तहरू चाहिँ भएकोले विधिशास्त्र मानव समुदायको लागि अध्ययन गर्ने हुनाले यसको अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। विधिशास्त्र अध्ययनको महत्त्व कानुन व्यवसायी, शिक्षक, विद्यार्थी, कानुनको प्रयोगकर्ता, सर्वसाधारण विद्यार्थीको वा अनि विद्यार्थी, विधायिका र न्यायाधीश आदि सबैको लागि रहेको छ। र यसबारेमा स्पष्ट हुनको लागि निम्न अनुसार प्रकाश पार्ने कोसिस गरिएको छ। एक, कानुन विद्यार्थीको लागि महत्त्व, importance to the law study। कानुनको विद्यार्थीको लागि महत्त्व, importance to the law students। कानुन व्यवसायीहरूको लागि महत्त्व, importance to the practitioners of law है। यहाँ हाम्रो साथीभाइहरूले जिस्काउँदैछन्, त्यही भएर हाँस उठिरहेको छ। न्यायाधीशहरूको लागि महत्त्व, इम्पोर्टेन्स टु the जजेस। विधायिकाको लागि महत्त्व, इम्पोर्टेन्स टु the legislature. राजनीतिज्ञहरूको लागि महत्त्व, इम्पोर्टेन्स टु the politicians. सर्वसाधारणको लागि महत्त्व, importance to the general public है। यो चाहिँ हामीले विशेष गरी जुरिस्प्रुडेन्सको इम्पोर्टेन्स अथवा महत्त्वको विषयमा चर्चा गऱ्यौँ रमाइलो गर्दै। र तपाईँ पनि साँच्चै रमाइलो गर्दै यसको अध्ययन कण्ठ गर्नुभयो भने राम्रो हुन्छ जुरिस्प्रुडेन्सको विद्यार्थीहरूको लागि। र हामी सबैले जान्नुपर्ने कुरा भएको कारणले यो विशेष गरी कानुनको विद्यार्थीको लागि महत्त्व छ। त्यसकारण यो जुरिस्प्रुडेन्स विषयको यो पहिलो भाग, इन्ट्रोडक्सनको पहिलो भाग म यहीँ राख्न चाहन्छु।